आजको वचनको शीर्षक छ पेन्तिकोसको चाड। यो चाहिँ प्राय नेपाली मण्डलीहरूमा चाहिँ मनाउने गरेको पाइँदैन। अनि धेरैलाई चाहिँ यो पेन्तिकोसको चाड भनेर भन्दाखेरि चाहिँ अनौठो पनि लाग्न सक्छ, किनभने टिपिकल्ली नेपालमा चाहिँ यो पेन्तिकोसको चाड चाहिँ बिरलै मनाइन्छ। एउटा दुईटा चर्चहरूमा कतै कतै मनाएको पाइन्छ। तर यससँग चाहिँ पुरानो र नयाँ करार दुइटै जोडिन्दछ। अनि आज हामी जति पनि यहाँ उपस्थित छौँ, यो विषयमा हामीले थाहा पायौँ, जानकारी भयो भने चाहिँ भोलि हामीलाई झुटो शिक्षा र साँचो शिक्षा छुट्याउनलाई सजिलो हुन्छ। अनि कतिचोटि चाहिँ हामीले यस्तो कुरा सानसानो कुराहरू हुन्छ, अनि त्यो कुराहरूले चाहिँ हामीले नगरिराख्दाखेरि, थाहा नपाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओहो कसैले प्रचार गरिरहेको छ, यो चाहिँ झुटो पो हो कि, अनि कसैले चाहिँ यो हो भन्छ, कसैले होइन भन्छ, वास्तवमा चाहिँ के हो रहेछ त भन्ने कुरा चाहिँ हामीले थाहा पाउनको निम्ति चाहिँ आजको यो पेन्तिकोसको चाडको विषयमा हामीले जान्यौँ भने चाहिँ हामीलाई सजिलो हुनेछ। अनि यो पेन्तिकोस पेन्टाटु अथवा पाँचौँ अङ्क लाई चाहिँ पेन्टु भन्छ। अनि पेन्तिकोस्ट भनेको चाहिँ 50औँ दिन। अनि 50औँ दिन यो चाहिँ हामीले 40-50 दिन अगाडि, एक्ज्याक्टली भन्दाखेरि चाहिँ यो 52-53 दिन भयो होला, त्योभन्दा अगाडि चाहिँ हामीले इस्टर सन्डे प्रभु येशू ख्रीष्टको चाहिँ बौरी उठाइको विषयमा हामीले हेरेका थियौँ, मनाएका थियौँ। अनि इस्टर सन्डे हामीले मनायौँ। अब यो इस्टर सन्डे पछाडिको चाहिँ यो 50 दिन, यो चाहिँ ठ्याक्कै 50 दिन पछाडि चाहिँ पेन्टिकोस्टल फेस्ट अथवा पेन्तिकोसको चाड चाहिँ आउँदछ। अनि यो चाहिँ प्राय गरी चाहिँ अर्थोडक्स चर्चहरूले चाहिँ एकदमै मान्ने, परिपालन गर्ने गर्दछन्। अनि क्यारिस्मेटिक समुदाय, आश्चर्यकर्ममा विश्वास गर्ने त्यो समुदायको बिचमा पनि यो चाहिँ फेस्ट पपुलर छ। अनि पेन्टिकोस्टल डिनोमिनेसनको समुदायमा पनि यो पेन्टिकोस्टल फेस्ट चाहिँ अझै प्रख्यात छ। अनि हामी नन डिनोमिनेसनल अनि एजी अनि नेपालमा भएको चाहिँ यिनीहरूमा चाहिँ अलिक कम नै सुन्ने गरेको पाइन्छ। अनि यो कुरा चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ पेन्तिकोसको दिनमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठ्नुभयो अनि 40 दिनसम्म यस संसारमै रहनुभयो भनेर चाहिँ हामीले देख्छौँ। अनि उहाँ स्वर्गारोहण हुने बेलामा चाहिँ प्रेरित 1:8 उहाँले चाहिँ प्रतिज्ञा गर्नुभयो। के भन्नुभएको छ भनेर चाहिँ हामी पाठ गर्नेछौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यो चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ अन्तिम समयमा आफू स्वर्ग उक्लेर जानुभन्दा अगाडि चाहिँ भन्नुभएको कुरा हो। अनि चेलाहरूले योभन्दा माथि हेर्छौँ भने चाहिँ इजरायलको राज्य चाहिँ कहिले पुनर्स्थापना हुन्छ भनेर सोधेका छन्। अनि प्रभु येशू ख्रीष्टले हप्काउनु भएको छ। तर यो चाहिँ एउटा प्रतिज्ञा चाहिँ उहाँले छोडेर जानुभएको छ। अनि यो हुँदै गर्दाखेरि चाहिँ हामीले निस्तारको चाड, निस्तारको थुमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले इस्टर सन्डेको बेलामा हामीले धेरै वचनहरू सुन्यौँ। अनि धेरैचोटि चाहिँ झुटो शिक्षाहरूले चाहिँ निस्तार मान्नु पर्दैन, येशू ख्रीष्टले त मान्नु भएको छ भन्ने प्रश्नहरू गरेर चाहिँ हामीलाई भ्रममा पार्ने गर्छन्। तर निस्तार चाड चाहिँ नेपालीमा भन्दै गर्दाखेरि चाहिँ अलिकति अर्कै सुनिन्छ, तर अङ्ग्रेजीमा चाहिँ पास ओभर जुन भएको थियो अनि त्यो चाडलाई चाहिँ हामीले हेर्छौँ। अनि पास ओभर भन्दाखेरि चाहिँ सजिलो, सबैले बुझ्न सहज हुन्छ अङ्ग्रेजीमा चाहिँ, तर नेपालमा चाहिँ निस्तार चाड भन्दाखेरि चाहिँ के हो भनेको जस्तै देख्न सकिन्छ। अनि यो कुराहरू बुझ्नको निम्ति चाहिँ म आग्रह गर्छु, म बिन्ती गर्छु, तपाईँहरूले प्रस्थानको पुस्तकलाई अध्ययन गर्नुहोस्। त्यहाँ धेरै कुराहरू चाहिँ थाहा पाउँछौँ। अनि कतिचोटि चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि, ओ म त नयाँ करारको विश्वासी हो, पुरानो करार किन हेर्नु? अनि परमेश्वरको वचन चाहिँ नयाँ करार पुरानो करार दुइटै जोडिएको छ। एक आपसमा चाहिँ हामीलाई गहिरो हिसाबले चाहिँ गहिरो किसिमको बुझाइ चाहिएको छ भने चाहिँ दुइटै खण्डहरू पुरानो करार नयाँ करार पढ्न चाहिँ हामीलाई आवश्यक छ। अनि तपाईँहरूको फुर्सद हुँदा, समय हुँदाखेरि चाहिँ त्यहाँ प्रस्थानको पुस्तकमा पढ्नुभयो भने अझ गहिरो गरेर चाहिँ थाहा पाउनुहुन्छ विपत्तिहरू के के आए, के के घटना घटे, अनि कसरी चाहिँ इजरायलीहरू चाहिँ प्रतिज्ञाको देशमा गए। अनि उत्पत्तिमा हेर्दै जान्छौँ भने चाहिँ त्यहाँ उनीहरू कसरी चाहिँ मिश्रको दासत्वमा गए अनि कसरी त्यहाँबाट परमेश्वरले छुटकारा दिनुभएको कुराहरू चाहिँ प्रस्थान त्यहाँबाट हामीले थाहा पाउँदै आउन सक्छौँ। अनि यो पेन्तिकोसको चाडलाई चाहिँ साताको चाड पनि भनिन्छ, साताको चाड पनि भनिन्छ। अनि यो थोरै कुरा चाहिँ हामी लेबीको 23 अध्यायको 15 पददेखि हेर्नेछौँ। अनि साताहरूको चाड भनिएको छ। अनि साबतको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाइने बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गन्नु, अर्थात् सातौँ हप्ताको भोलिपल्टसम्म 50 दिन गन्नु। त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। तिमीहरूले आफ्नो घरदेखि एक पाती मसिनो पिठोले बनाएको र खमिर मिसाएर पकाएका दुईवटा रोटी परमप्रभुको निम्ति अगौटे फलको बलि स्वरूप ल्याउनु। ती रोटीसित एक वर्षे 7वटा निष्खोट थुमा र एउटा साँडे र दुईवटा भेडाहरू चढाउनु। ती तिनीसँग अन्न बलि र अर्ध बलि समेत परमप्रभुको निम्ति आगोद्वारा चढाइने मिठो बास्नाको होम बलि होस्। त्यसपछि तिमीहरूको पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति एक वर्षे दुईवटा थुमा चढाउनु। पुजारीहरूले परमप्रभुको सामु अगौटे फलको रोटीसँगै डोलाउने बलिको निम्ति दुईवटा थुमा डोलाउन्। पुजारीको हिस्सा हुनलाई त्यो परमप्रभुको निम्ति पवित्र बलि होस्। त्यस दिन पवित्र सभा हो भनी तिमीहरूले घोषणा गर्नु। त्यस दिन तिमीहरूले दैनिक काम नगर्नु। तिमीहरूका पुस्तौँ पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा खेतको छेउछेउमा निखारेर नकाट्नु। तिमीहरूले आफ्नो बालीको शिलाबाला नबटुल्नु। ती तिमीहरूले गरिब र परदेशीहरूका निम्ति छोडिदिनु। म तिमीहरूका परमप्रभु हुँ। आमेन। अनि यो चाहिँ साताहरूको चाड चाहिँ, यो पेन्तिकोसको चाड चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यो निस्तार चाड पछाडिको चाहिँ ठुलो चाड चाहिँ अर्को चाड 50 दिनसम्म निस्तार चाड पछाडि चाहिँ सातौँ हप्ता 7 हप्तासम्म, अनि त्यसको भोलिपल्ट भनेको 50 दिनसम्म, 50औँ दिनमा चाहिँ तिमीहरूले फेस्ट मनाउनु भनेको छ। अनि यो फेस्ट, यो चाड मनाउँदै गर्दाखेरि चाहिँ यो पेन्तिकोसको दिन निस्तारको थुमा चाहिँ प्रभु येशू ख्रीष्ट निस्तार चाडको बेलामा चाहिँ प्रभु येशू ख्रीष्ट मर्नुभयो, क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो। अनि यहाँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ क्रुसमा मर्नेहरू थुप्रै थिए अनि संसारमा थुप्रै कुराहरू चाहिँ थुप्रैजनाको निम्ति भएका छन्। तर के छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ किन विशेष छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ तपाईँ र मेरो लागि मर्नुभयो। जन्मनु त थुप्रै मान्छेहरू यो संसारमा जन्मिएका छन्, तर इम्मानुएल परमेश्वर हामीसँग हुनको निम्ति चाहिँ जन्मनु भयो। यो मानेले चाहिँ हामीलाई फरक पार्छ। यो कुराले चाहिँ तपाईँ र मलाई चाहिँ डिफ्रेन्स फरक बनाउँछ। किन जन्म चाहिँ येशूको जन्म चाहिँ फरक छ भन्ने कुराले चाहिँ तपाईँ र मलाई चाहिँ त्यहाँ येशूसँग जोड्दछ। किनभने तपाईँ र मेरो पाप उठाइ लैजानको लागि चाहिँ उहाँ जन्मनुभयो। उहाँ हामीसँगै हुनको निम्ति जन्मनुभयो।
अनि जुन पर्दा पापको कारणले चाहिँ पर्दा परमेश्वर सामु चाहिँ रहेको थियो, त्यो हटाउनको निम्ति चाहिँ उहाँ आउनुभयो। कसको लागि आउनुभयो भन्दाखेरि चाहिँ मेरो लागि आउनुभयो। अनि हामीले यो प्रतिज्ञाको कुराहरू चाहिँ हेर्दै गर्दाखेरि चाहिँ हामीले पाउँछौँ। अनि एक अध्यायमा यो कुराहरू भए, अनि दुई अध्यायमा चाहिँ हामी पाठ गर्नेछौँ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। यो चाहिँ यरूशलेममा हो। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तो एउटा आवाज आयो र तिनीहरू बसेका पुरा घर भरिदियो। अनि कतिचोटि चाहिँ स्वर्गबाट बतासको झोका आयो भने चाहिँ ए लिटरली यतिकै मिनिङमा लिँदाखेरि चाहिँ के हुन्छ भने, ए अब त ठुलो हावाको झोका आयो, अब पवित्र आत्मा ओर्लेर आउनुभयो भन्ने चाहिँ कतिजनाले सोच्नुभयो भने चाहिँ त्यो गलत सोचाइ हुन्छ। ठुलो हावा हुरी चलिरहेछ, हावाको झोका आयो, अब ए पवित्र आत्मा आउनुभयो भनेर चाहिँ कसैले लिटरली लिन्छ भने चाहिँ कतिजनाले लिन सक्नुहुन्छ, त्यस्तो चाहिँ होइन। यहाँ चाहिँ ठुलो हावाको झोका जस्तो भन्न खोजेको हो। अनि त्यहाँ चाहिँ त्यो समयमा चाहिँ ठुलो कुराहरू होइन, तर ठुलो हावाको बतासको झोका जस्तै गरेर एउटा आवाज चाहिँ सुनेको छ सबैजनाले, र तिनीहरू बसेको पुरा घरै भरियो। अनि आगोका जिब्रा जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर हरेक माथि बसे। यो आगोको जिब्रा जस्तो भनेको चाहिँ आगोको फुल्को भन्छ, फ्लेम। अनि त्यो चाहिँ टुक्रा टुक्रा भएर सबैको चाहिँ भाग भाग भएर बसेका छन्। अनि यहाँ चाहिँ हामीले पवित्र आत्मा ढुकुर चाहिँ ओर्लेको चाहिँ हामीले बप्तिस्मा दिने यूहन्नाले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ बप्तिस्मा दिँदै गर्दाखेरि चाहिँ देखेको कुराहरू छ। अनि पुरानो करारमा चाहिँ हामीले पवित्र आत्मालाई चाहिँ तेलको रूपमा हामी तेलले अभिषेक गरेको, पवित्र आत्माको अभिषेक चाहिँ तेलको रूपमा देखिएको पाउँछौँ। अनि सबैको आफआफ्नो एउटा बुझाइ होला। अनि कतिजनाले मान्नुहुन्छ, कतिजनाले मान्नुहुन्न। अनि कतिजनाले तेलले अभिषेक गरेर प्रार्थना गर्ने हुनुहुन्छ, कतिले त्यो मान्नुहुन्न। तर हाम्रो विश्वास चाहिँ त्यो तेलमा होइन, ती कुराहरूमा होइन। हाम्रो विश्वास चाहिँ पवित्र आत्मामा, परमेश्वरमा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कसैले तेल अभिषेक गरेर चाहिँ हामी प्रार्थना गर्छौँ भन्नुहुन्छ होला, ठिक छ, प्रब्लम समस्या छैन। अनि कतिजनाले चाहिँ हामी प्रार्थना मात्रै गर्छौँ, तेल अभिषेक गरेर प्रार्थना गर्दैनौँ, ठिकै छ। यसमा चाहिँ हामी दोधारमा पर्नु हुँदैन। यी बाइबलमा गरेका प्र्याक्टिसहरू हुन् अनि दुवै सम्भव छन्। तर हाम्रो विश्वास चाहिँ तेलमा छ भने चाहिँ गलत हुन्छ। हाम्रो विश्वास चाहिँ पवित्र आत्मामा, येशू ख्रीष्टमाथि, त्रिएक परमेश्वरमाथि चाहिँ हुनु आवश्यक छ। अनि जब परमेश्वरको वचन अथवा प्रतिज्ञा पुरा भएको छ, अनि त्यस पछाडि चाहिँ यो पेन्तिकोसको चाड पनि पुरा भएको छ। कसरी पुरा भयो भन्दाखेरि चाहिँ त्यहाँ जुन अघि हामीले पढ्यौँ, मेल बलि चाहिन्थ्यो, त्यो चाहिँ निष्कोठमा थोरै पनि घाउ लागेको नहुनुपर्ने, थोरै पनि घाउ लाग्यो भने चाहिँ त्यो अयोग्य भयो त्यो बलि दिनको निम्ति। अनि त्यो बलि चाहिँ प्रभु येशू ख्रीष्ट हुनुभयो, उहाँको शरीरमा चाहिँ कुनै घाउ लागेको थिएन। अनि पवित्र निष्कोट प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ त्यो मेल बलि, अर्ध बलि अनि होम बलिको थुमा बनिदिनु भयो। अनि त्यो उहाँले गर्नुभएको कामले गर्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ अब हामीमा हुनुहुन्छ। कतिजनालाई लाग्दैन मसँग चाहिँ पवित्र आत्मा हुनुहुन्न। तपाईँ यदि कसैलाई त्यो लाग्दैछ भने चाहिँ यहाँ लेख्न सक्नुहुन्छ च्याटमा, तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न? हामीलाई जहाँसम्म लाग्छ हामी सबैभित्र पवित्र आत्मा हुनुहुन्छ, किनभने प्रभु येशू ख्रीष्टले दिनुभएको यो चाहिँ हो। जब पेन्तिकोसको दिन भयो, योभन्दा अगाडि चाहिँ पेन्तिकोसको दिनभन्दा अगाडिसम्म चाहिँ मोसासँग पिता आफै बोल्नु भएको छ, म अगाडिबाट गएँ भने त मर्छस्, साइडबाट चाहिँ छाया मात्रै हेर्न गरी चाहिँ मोसाको लागि चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि प्रभु येशू ख्रीष्ट त्यो बेलामा आउनुभयो, त्यहाँको मानिसहरूसँग बोल्नुभयो, 33 वर्षसम्म चाहिँ संसारमै बस्नुभयो। अनि मरेपछि बौरी उठ्नुभयो, बौरी उठेर 40 दिनसम्म चाहिँ त्यहाँ चेलाहरूसँग अनि अन्य व्यक्तिहरूसँग बस्नुभयो। अनि उहाँ स्वर्गारोहण हुँदै गर्दाखेरि, स्वर्ग जाँदै हुँदाखेरि चाहिँ लगभग 500 जनाले चाहिँ उहाँलाई देखेका छन्। अनि उहाँको पुनरुत्थानमा चाहिँ त्यहाँ मानिसहरू चाहिँ जिउँदो भएर पनि उठेका छन्। अनि हामीले त्यस्तै गरी पवित्र आत्मा चाहिँ हामीलाई दिएको कुरा चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 12 अध्यायको 4 पदमा अनि 7 देखि 11 सम्म पनि हामीले हेर्न सक्छौँ। अनि एफिसी 4:3-6 पनि हामीलाई चाहिँ आत्मामा एकतामा रहनको निम्ति चाहिँ अनि एउटै परमेश्वर, एउटै बप्तिस्मा अनि एउटै विश्वासमा चाहिँ गरिएको कुराहरू हामी पाउँछौँ। अनि रोमी 12:6-8 सम्म हामीले त्यहाँ पाउन सक्छौँ। विभिन्न किसिमका वरदानहरू हाम्रो निम्ति दिएका छन्, वरदानहरूको विषयमा पनि छ। अनि यूहन्ना 14:16 र 17 पनि त्यहाँ चाहिँ अर्को सल्लाहकार जुन प्रतिज्ञा गरेको छ, प्रेरित 1:8 भन्दा अगाडि पनि अर्को ठाउँमा चाहिँ सुसमाचारी यूहन्ना 14:16-17 त्यहाँ हामीले चाहिँ अर्को सल्लाहकार पठाउँछु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छ। अनि कतिजनाले चाहिँ अर्को सल्लाहकार भनेको चाहिँ अरू नै व्यक्ति भनेर भन्छन्, त्यो चाहिँ हामी होसियार हुनुपर्छ। त्यहाँ चाहिँ हामी होसियार हुनुपर्छ। त्यो सल्लाहकार येशू ख्रीष्ट पछाडि आउने सल्लाहकारको चाहिँ को भन्दाखेरि चाहिँ स्वयं परमेश्वरको आत्मा, पवित्र आत्मा हुनुहुन्छ। अनि कतिचोटि चाहिँ हामीलाई झुक्याउनको निम्ति चाहिँ पिताको नाम यहोवा अनि पुत्रको नाम येशू अनि पवित्र आत्माको नाम के हो भनेर सोध्छन्। अनि पवित्र आत्माको नाम पवित्र आत्मा नै हो। हामी चाहिँ झुकिनु हुँदैन। हामीलाई कसैले झुक्याउन आउँछ भने हामी क्लियरली भन्नुपर्छ, यो चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि पहिलो कोरिन्थी 3:16 पनि हामीलाई भनिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू चाहिँ परमेश्वरका मन्दिर हौ, जहाँ चाहिँ परमेश्वरको आत्मा चाहिँ हामीभित्र बास गर्नुहुन्छ। अब यो पेन्तेकोसको चाडमा चाहिँ भएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ येशूको जन्म, येशू अथवा इम्मानुएल परमेश्वर हामीसँग भन्ने कुरा थियो। त्यस पछाडि प्रभु येशू ख्रीष्ट हाम्रो लागि अथवा मेरो लागि मर्नुभयो। अनि अब चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र आत्मा ममा, मभित्र हुनुहुन्छ भन्ने कुराले चाहिँ तपाईँ र मेरो जीवन चाहिँ फरक बनाउँछ। चेलाहरू चाहिँ प्रभु येशू ख्रीष्टको मृत्यु पछाडि चाहिँ उनीहरू चाहिँ आफ्नै पेसामा फर्किसकेका थिए, तर पवित्र आत्माको शक्ति पाइसके पछाडि के भयो भन्दाखेरि चाहिँ यहाँ बहादुर भएका छन्, बलिया भएका छन्, आफ्नो ज्यान दिन पनि तयार भएका छन्। अनि यस कारणले चाहिँ पेन्तेकोसको चाड चाहिँ एउटा शक्तिको चाड, अनि जुन चाहिँ कुराहरू चाहिँ हामी असमर्थ छौँ अनि त्यो चाहिँ पवित्र आत्माको शक्तिमा, अनि त्यो पवित्र आत्मा चाहिँ म भित्र हुनुहुन्छ भन्ने कुरा आत्मिक ज्ञान लिएर चाहिँ हामीले अगाडि बढ्छौँ भने चाहिँ तपाईँहरू मेरो जीवनलाई चाहिँ ठुलो फरक पर्दछ। म कमजोर छु, म दुखी छु, म केही गर्न सक्दिनँ भनेर तपाईँ र मैले विचार गर्दै गर्दाखेरि चाहिँ पवित्र आत्मा म भित्र हुनुहुन्छ, ममा हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ कति शक्तिशाली कुरा छ। तपाईँ कमजोर भए पनि, एक्लै भए पनि, अनि यो आखिरी दिनहरूमा चाहिँ योएल अगमवक्ताले भनेको चाहिँ म आफ्नो आत्मा चाहिँ खनाउने छु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो कुराहरू चाहिँ योएल अगमवक्ताको कुराहरू चाहिँ पुरा भएको भनेर चाहिँ हामीले यो दुई अध्याय पढ्दै जाँदाखेरि चाहिँ हामीले थाहा गर्न सक्दछौँ। अनि आज चाहिँ पेन्तिकोसको चाड अथवा पेन्तिकोस आयो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू मैले बुझ्नुपर्ने चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ फेरि पवित्र आत्माको आगो चाहिँ तपाईँहरू मेरो जीवनमा आउनु आवश्यक छ। अनि फेरि पनि हाम्रा जातिमा, हाम्रा मानिसमा, हामी बसेको ठाउँमा चाहिँ रिभाइभल, जागृति आउनु आवश्यक छ। अनि हामी चाहिँ पवित्र आत्माका भाँडाहरू हौँ, परमेश्वरका भाँडाहरू हौँ। अनि आत्माले भरिनु चाहिँ आवश्यक छ। अनि यो पेन्तिकोसको चाड चाहिँ फेरि आउँदै गर्दाखेरि चाहिँ हाम्रो एकता, एउटै विश्वास र एकतामा चाहिँ हामी उभिन सकौँ भन्ने कुरा छ। अनि यो घटनाहरू चाहिँ जब हामीले बुझ्छौँ, अनि कतिचोटि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाडको विषयमा कुरा गऱ्यो भने चाहिँ ए यो चाहिँ झुटो शिक्षाको कुराहरू, यो चाड चाहिँ पुरा भएको कुरा, त्यही भएको कारणले गर्दाखेरि चाहिँ व्यवस्था पुरा भएको कारणले गर्दाखेरि चाहिँ आज हामी यो चाडहरू मान्दैनौँ। तर यो चाडहरूको चाहिँ महत्त्व चाहिँ हामी बुझ्न सक्छौँ। अनि आत्मिक महत्त्वलाई बुझेर चाहिँ हामीले पेन्तिकोस भन्दै गर्दाखेरि चाहिँ हाम्रो दिमागमा सयौँवटा कुराहरू आउँदै गर्दाखेरि पनि यो 50औँ दिन हो। अनि यो निस्तार चाड पछाडिको चाहिँ अर्को चाड हो। अनि प्रभु येशू ख्रीष्टमा चाहिँ यी कुराहरू, प्रतिज्ञाहरू चाहिँ पुरा भएका छन्। अनि हामीले बुझ्नुपर्ने यहाँ घटना घटेको कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ आगो र हावाले चाहिँ शुद्धताको कुराहरू चाहिँ, शुद्धता र शक्तिको कुराहरू ल्याउँदछ। अनि हामीले यहाँ 6 देखि 11 सम्म हामीले हेर्छौँ भने चाहिँ यहाँ चाहिँ एकताको कुराहरू छ। अनि पेन्तिकोसको चाड मान्दै गर्दाखेरि चाहिँ हामीले अब चाहिँ मान्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि आत्मिकी वरदानहरू, चङ्गाइको कुराहरू, अन्य भाषा बोल्ने कुराहरू अनि अगमबानीहरू चाहिँ मण्डली बनाउनको निम्ति चाहिँ प्रयोग गर्ने कुराहरू छ। अनि हामी चाहिँ पूर्ण भरण अथवा पूर्ण जागृत हुने कुराहरू चाहिँ हाम्रो व्यक्तिगत जीवनको लागि, हाम्रो मण्डलीको निम्ति र हाम्रो समुदायको निम्ति चाहिँ गर्नुपर्ने कुराहरू छ। अनि यो भएको कारणले गर्दाखेरि चाहिँ यो पेन्तिकोसको चाड भर्खरै सकिँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको रिभाइभल, पूर्ण जागृति, जागरण हाम्रो जीवनमा आएको होस्। अनि फेरि पनि एकचोटि शक्तिको आत्मा, पवित्र आत्माले चाहिँ तपाईँ र मलाई फेरि पनि एकपल्ट भर्नुभएको होस्। अनि हाम्रो देशमा हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा चाहिँ फेरि जागृति आउन सकेको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, जसै हामी यो पेन्तिकोसको चाड हेर्दै थियौँ, तपाईँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि प्रभु फेरि एकपल्ट हामीलाई नयाँ बनाउनुहोस्, फेरि एकपल्ट हामीलाई ताजा बनाउनुहोस्, फेरि एकपल्ट प्रभु हामीलाई तपाईँको आत्माले भर्नुभएको होस्। जसरी प्रभु तपाईँले 2000 वर्ष अगाडि चाहिँ प्रभु तपाईँले प्रतिज्ञा गर्नुभएको कुरा प्रेरित 1:8 प्रतिज्ञा गर्नुभएको थियो। अनि संसारभरि साक्षी बन्नको निम्ति आजसम्म ती चेलाहरू हाम्रो बिचमा साक्षी बनेका छन्। प्रभु फेरि हाम्रो बिचमा तपाईँले काम गर्नुहोस् र प्रभु पृथ्वीको पल्लो छेउसम्म तपाईँको साक्षी बन्नको निम्ति हामी यहाँ जतिजना छौँ प्रभु प्रत्येकलाई तपाईँले चलाउनुहोस् भने बिन्ती प्रार्थना चढाउँदै आशिष अनुग्रह निगाह माग्छु येशू प्रभुको नाउँमा। हुन्छ, जय मसीह।